म बासु आचार्य, मनोविश्लेषक। हामी पोखरामा छौँ। पोखरामा हामीले क्लिनिक सञ्चालन गरेका छौँ। हामीले मनोविश्लेषण केन्द्र नेपालको शाखा सुरु गऱ्यौँ। हामी हरेक महिनाको तेस्रो बुधबार, बिहिबार, शुक्रबार र शनिबार हामी पोखरामा हुनेछौँ। यसै गरी सकेसम्म हामी सातवटै मुख्य सहरहरूमा आउने तयारी गर्दैछौँ। बिस्तार कोभिडको म्यानेज हुन थालिसकेपछि हामी अलिअलि गर्दै हामी सातवटै जुन स्टेटमा चाहिँ हामी शाखा विस्तार गर्ने ट्राई गर्दैछौँ। आज पोखरामा छौँ। पोखरामा आउँदै ताका अर्को एउटा भिडियो निर्माण गर्न उद्देश्यका साथ हामी अहिले होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेसको विषयमा अलिअलि बहस गर्न ट्राई गर्छौँ। कसरी आफ्नो आशा हराएको, भरोसा हराएको र म बेकामे हुँ जस्तो महसुस हुने फ्याक्टरलाई कसरी म्यानेज गर्न सक्छौँ, कसरी डिल गर्न सक्छौँ भनेर बहस गर्न ट्राई गर्दैछु। आफ्नो अब मेरो कुनै मलाई केही पनि आशा छैन, म सिद्धिएँ, अब मेरो जिन्दगी कुनै एङ्गलबाट पनि सफल हुनेवाला छैन, मेरो जीवन तहस नहस भइसक्यो, म न यो समस्याबाट मुक्त हुन सक्छु, न मलाई कुनै व्यवहारिक पक्षले मलाई सहज बनाउन सक्छ, आशाहरू केही नदेखिएका, उपायहरू केही नदेखिएका, कुनै भरोसाहरू नदेखिएका, कुनै उत्साह उमङ्ग जोसहरू नदेखिएका, आफूलाई एकदम नकारात्मक दृष्टिकोणले एनालाइसिस गर्ने है, एकदमै डाउट गर्ने, आफूलाई शङ्का मात्रै गर्ने, आफ्नो भविष्यप्रति शङ्का गर्ने, आफ्नो पास्टप्रति, आफ्नो आफन्त साथी सङ्गीप्रति अब सिद्धो हिसाबले शङ्का गर्ने कि अब केही हुनेवाला छैन होइन, कुनै उमङ्ग जोस जाँगर छैन, सबै लोनली फिल गरिराखेको छ, एक्लो महसुस गरिराखेको छ। विशेषतः डिप्रेसनको केसमा, केही बोर्डरलाइन पर्सनालिटी डिसअर्डरको केसमा, केही स्किजोफ्रेनियाहरूको केसमा, अलिक कुनै कुनै फ्याक्टरमा त एडजस्टमेन्ट डिसअर्डरको केसमा पनि यी फिचरहरू बढी नै लागू पर्छ। होपलेसनेस चाहिँ एन्जाइटीमा पनि अलिक बढी हुन्छ, आशै देख्दैन। आज म तपाईँहरूलाई पोखराबाट लाइभ बसिराखेको छु। आजको छलफलमा चाहिँ अलिअलि तपाईँहरूले के चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भनेर म बहस आफूले आफूलाई सपोर्ट गर्ने गरी अथवा आफ्नो परिवारलाई सपोर्ट गर्ने गरी, यो समस्याले पीडित हुनुहुन्छ भने परिवारलाई सपोर्ट गर्ने गरी के के गर्न सकिन्छ भनेर थोरै म बहस गर्दैछु। यो 15 मिनट 20 मिनटको भिडियोमा तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस्, किनभने राम्रो कामको सबैले सेयर गर्नु भनेको अर्कोलाई नै सजिलो हुनु हो। यो बहस धेरै हुँदैनन् यस्ता बहसहरू। यो बहस र विश्लेषण चाहिँ सकेसम्म सबैको हात हातमा, सबैको कान कानमा, सबैको आँखा आँखामा पुगुन् भन्ने मेरो उद्देश्य रहेको छ। Don't doubt your self भन्छ, आफूले आफूलाई डाउट गर्न छोड्नु पर्यो। किन छोड्नुपर्छ भने डिप्रेसन अथवा एन्जाइटी, आफ्नो मानसिक समस्याहरूलाई डाउट गर्ने होइन। डिप्रेसन फरक चिज हो, एउटा प्रब्लम हो, आफूले आफूलाई शङ्का गर्न जरुरी छैन। प्रब्लम चाहिँ एक ठाउँमा छ, खुट्टा भाँच्यो भने चाहिँ कुनै पनि डाउट गरिँदैन, म खत्तम, म सिद्धि बर्बाद भएँ भनेर ठिक भइहाल्छ नि, मेरो खुट्टा न भाँच्यो अब के हुन्छ र भनेर हेट गरिँदैन। तर डिप्रेसन भयो भने चाहिँ आफूले आफूलाई घृणा गर्न थालिन्छ, आफूले आफूलाई खत्तम मान्न सोचिन्छ, आफूले आफूलाई एकदमै नहुने, एकदम नराम्रो, आफू एकदमै खत्तमै, यो जिन्दगीको सबभन्दा नराम्रो व्यक्तित्व, नराम्रो व्यवहार, नराम्रो विचार भएको मान्छे मै हुँ भनेर सोचिन्छ। त्यस कारण आफूले आफूलाई डाउट नगर्नुहोस्। गर्ने केलाई घृणा गर्नुहोस्, तपाईँको रोगलाई चाहिँ बरु अलिकति घृणा गर्नुहोस्, यो रोग चाहिँ खत्तम हो, म खत्तम होइन, यो रोगका कारणले मलाई गाह्रो भएको, म खत्तम होइन भन्न जरुरी छ। किनभने तपाईँले तपाईँलाई रेस्पेक्ट गर्नु भएन भने तपाईँको प्रब्लम समाधान हुन धेरै गाह्रो पर्छ। किनभने समस्या एउटा फ्याक्टर हो नि। मलाई डिप्रेसन भयो भने म डिप्रेसन एउटा कुरा हो, म अर्को कुरा हुँ। अनि डिप्रेसनको म्यानेज गर्ने त, डिप्रेसनलाई पो डिल गर्ने त, डिप्रेसन पो सल्भ गर्ने त, अनि मै खत्तम भन्ने कुरा आएन नि त। त्यो गर्न छोड्नुपर्छ। किनभने तपाईँ खत्तम अथवा तपाईँ नराम्रो या तपाईँ एकदमै नहुने भएको कारणले तपाईँलाई डिप्रेसन भएको होइन। तपाईँलाई रोग लागेको, न्युरोकेमिकलको कारणले रोग लागेको, बायोलोजिकल फ्याक्टरको कारणले रोग लागेको, कग्नेसनको हिसाबले कि विभिन्न कारण छन् ती रोगका, देखिने कारण नभए पनि नदेखिने कारणहरू धेरै छन्। तिनको कारणले समस्या भएको, तपाईँको क्षमतामा ह्रास आइदिया मात्रै हो, तपाईँ नराम्रो या तपाईँ खत्तम भएर त्यो भएको होइन। त्यो सोच्न त्यसरी पाइँदैन, त्यसरी बुझ्न पाइँदैन। तपाईँ समाधान भएको दिन फेरि ए म त खत्रै रहेछु त भन्ने दिन पनि त आउँछ फेरि। म किन ठिक हो, खत्तम भनेर कति हिँड्यो, सिद्धो गयो, अब मेरो त लाइफै बर्बाद भयो, म त सिद्धिनुपर्छ कि जस्तो सोचेर हिँड्ने मान्छे होइन चाहिँ अहिलेका दिनमा आयो हो। के चाहिँ रहेछ भने मैले त्यतिखेर म खत्तम भनिएको मिल्याएर हिँड्छ।
म त्यतिखेर म त मान्छे होइन जस्तो, म त मेरो संसारमा यस संसारमा टिक्नै सक्दिनँ जस्तो, म यस संसारमा रहनको लागि होइन रहेछ भनेको मिलेन त। अहिले चाहिँ किन त्यति आनन्द आएको त फेरि? पहिला त्यति नमजा र नरमाइलो आउने मान्छे अहिले चाहिँ कस्तो प्लेजर महसुस भएको, कस्तो सजिलो हो, दिनहरू रहेछन्, आशहरू रहेछन् जिन्दगीमा, केही गर्न सकिँदो रहेछ। मलाई त्यति बेला समस्याले गाँजेको कारणले नै मैले नसकेको रहेछु। त्यतिखेर मैले म आफूले आफूलाई समस्या समाधान गर्न नसक्ने स्थितिमा भएको कारणले मैले त्यतिखेर नसकेको रहेछु। म खत्तम भएर होइन रहेछ भन्ने कुरा अहिले विवेक फुर्छ भने तपाईँले के धैर्यवान रहनु भने म खत्तम हुँ, म नराम्रो हुँ, म त सक्दिनँ, म खराब भएर रोगी भएको, मनोरोगी भएको यस्तो सोच्न जरुरी छैन। मान्छे कोही खराब या सही भएर मनोरोगी हुने या नहुने हुँदैन। मान्छे खराब मान्छे त खै मनोरोगी भएकै छैनन्। साँच्चीकै खराब मान्छे, साँच्चीकै खत्तम मान्छे, साँच्चीकै घृणाका पात्रहरू, साँच्चीकै थुक्न लायक मान्छेहरू कहिले मनोरोगी भएका छैनन्। किन भएका छैनन् त? उनीहरू त साँच्चीकै यथार्थतामा खराब छन् नि त। तर त्यो कारणले खराब भएर हुँदैन। त्यही पनि तपाईँ खराब होइन, मनोरोग हुने खराब हो भन्न पाइँदैन। त्यो भनेको नि मिलेन। त्यसरी भनिन्छ भने त्यो अर्थहीन बनायो भनेर बुझ्नुहोस्। त्यस पनि अरूले भन्छन् नि त मलाई खराब, भोग्ने तपाईँ, सहने तपाईँ, औषधि खाने तपाईँ, बुझ्ने तपाईँ, दुनियाँलाई यो पीडा सम्बन्धी व्याख्या विश्लेषण गर्दै जान्दै बुझ्दै हिँड्ने तपाईँ, त्यो मानसिक समस्याको बारेमा अध्ययन गर्ने तपाईँ, अनि अर्काले तपाईँलाई खत्तम भन्न पाए त म के हो त? मैले पो थाहा हुनुपर्ने त, म के हो, म के हो, म खत्तम हो कि होइन, म ठिक छु कि छुइनँ, मेरो मानसिक समस्या के हो, किन हो, कसरी हो, कति हो, त्यो मलाई क्लियर छ त। अनि अर्काले मलाई खत्तम भन्छ या खतरा भन्छ, त्यो आधारै मुख्य कुरा होइन नि। कसैले तपाईँलाई खतरा भन्दै चाहिँ खतरै तपाईँ, कसैले खत्तम भन्दै चाहिँ खत्तम भन्नै पाइँदैन नि। तपाईँलाई फुर्क्याउन खतरा भने हो कि तपाईँलाई डोमिनेट गर्न खत्तम भने हो कि? त्यस कारण मानसिक समस्या भएकोलाई खत्तम भन्छ नि, त्यो मान्छे जति खत्तम यो दुनियाँमा को हुन्छ? तपाईँ आफूले आफूलाई खत्तम भन्नुहुन्छ नि, तपाईँ खत्तम हो, त्यो भनाइ खत्तम हो। आफ्नो मानसिक समस्यालाई खत्तम भन्नुहुन्छ भने मान्छे कहिल्यै कुनै पनि कारण, कुनै रोगका कारणले खत्तम, नराम्रो, तुच्छ हुँदैन। झन् मानसिक समस्याको क्षेत्रमा त झनै हुँदैन, किनभने यो उसको बसमा हुँदैन, उसको चाहेर हुँदैन, यो आन्तरिक फ्याक्टरबाट असहज भएको। फेरि मानसिक समस्या चाहिँ पैसाको कारणले यसलाई मानसिक समस्या भएको भन्छन्, त्यो मिलेन। डिप्रेसन भएको चाहिँ यो पैसा, यो एकदम लोभी, के धन कमाउनु नसक्ने, त्यो होइन, त्यो हुनै सक्दैन, हुनै नहुने कुरा हो। 100-200 प्रकारका डिप्रेसनमा एउटा चाहिँ आर्थिक कुराले पनि डिप्रेस हुन सक्छ मान्छे, त्यति हो। अनि सबै 200वटै डिप्रेसनलाई आर्थिक कारणले जोडिन्छ भने त्यसले अध्ययन पुगेन, त्यसले जानेन भनेर बुझ्नु। त्यस कारण के भने उनीहरूले सुनेका होलान्, तपाईँले भोगेको हो। याद गर्नु है, हाम्रो अर्को सरकार हुन्छ, जान्नुभयो? अरूले सुनेका होलान्, तपाईँले भोगेको हो। भोग्नेलाई थाहा छ कि सुन्नेलाई थाहा छ के हो यो? औषधि खाने नखाने, काउन्सिलिङ गर्ने नगर्ने, बुझ्ने नबुझ्ने अर्काको आधारमा हुन्छ त। अर्काले भनेर अर्काले त्यो एकदमै गलत कुरा हो, त्यतातिर नलाग्नुहोस्। किनभने भोग्ने म, तपाईँ आफ्नो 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 क्षमता, आफ्नो खुबी, आफ्नो व्यक्तित्व, आफ्नो करियर, आफ्नो will power, आफ्नो सम्भाव्यताहरू, आफ्नो एबिलिटीहरू, आफ्नो बिहेभियरप्रति कहिल्यै डाउट नगर्नु। डाउट गर्न जरुरी छैन। मानसिक समस्या निको भइसकेपछि ती सबै पुरिएका आनन्द, रमाइला, खुसी, उत्साह, उमङ्गहरू सरर देखिन थाल्छन्। अनि त्यति बेला त्यत्रो तडब्या बेकारमा भएन त। तपाईँ कति तडब्या त्यो बेला? अनि त्यो फोकटको हो नि त तडब्या हो। त्यस कारण के बुझ्ने, आफूलाई डाउट गर्ने होइन, आफूलाई बुझ्न ट्राई गर्ने, बुझ्नै ट्राई गर्ने। अब वर्थलेसनेस, म बेकामे, म केही न कामको, म त मान्छे होइन, मेरो त कामै छैन, यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन ल त, त्यस्तो फिल हुन्छ नि। हो, त्यो पनि मिलेन। के हो भने तपाईँले अहिले परिस्थिति पनि तपाईँको पक्षमा नभएको कारणले, मुड पनि तपाईँलाई खुसी बनाउन नसकेको कारणले आफूले मुडले आफूलाई, र तपाईँको सिचुएसन पनि एकदमै तपाईँ केन्द्रित नभएको कारणले तपाईँलाई अप्ठ्यारो हुन गएको मात्रै हो, तपाईँले काम गर्न वातावरण नबनेको मात्रै हो, तपाईँको त्यो माहौल क्रिएट नभएको मात्रै हो। त्यो कुरालाई लिएर फेरि मेरो कामै छैन, म बेकामै भन्न कहाँ पाइन्छ? जो कामै नगर्ने चाहिँ बेकामै भने छैनन् आफूले आफूलाई।
कामै नगर्ने हुन्छ नि, क्यारीमै खेलेर बस्ने चाहिँ मजा लिएर हुन्छ, भात आमालाई थर्काएर हुन्छ, अझ उसैका चाहिँ ठुला कुरा हुन्छन्, केही काम गर्दैन, पोट खेलेर बस्ने, क्यारीमा खेलेर बसिरहेको हुन्छ, गफ गरेर गाँजा तानेर बसिरहेको, ऊ चाहिँ फेरि अब मै हुँ जस्तो लाग्छ। अब तपाईँको विचारहरू समस्याको कारणले केही समय काम गर्न नसक्दा, नभ्याउँदा, त्यो स्थितिमा त्यो फ्याक्टरहरू क्रिएट नहुँदाखेरि अनि म बेकामे भन्न कहाँ पाइन्छ। त्यस कारण के बुझ्ने, तपाईँ बेकामे होइन, तपाईँ बेकामे होइन, के हो भने माहौल चाहिँ तपाईँ केन्द्रित नभइदिएको कारणले तपाईँलाई बेकामे भएको महसुस गरेको चाहिँ हो। बुझ्नु है, माहौल तपाईँ केन्द्रित नभइदिएको कारणले के रे
माहौल उसको बसमा नभइदिएको कारणले गर्दा व्यक्तिको।
म अनि के भन्छ नि, मेरो मूल्य मान्यतै छैन भने मात्रै उसले। यतिखेर मूल्य मान्यता छैन जस्तो लाग्छ मलाई, मैले मलाई भने हो, I tell myself, के मैले मलाई भने,
मैले मलाई गिराएको हो,
मैले मलाई गिराएको, कसैले गिराएका छैनन्। अलिअलि बुढीले ठुस्स केही भनिदिँदैमा त्यति साह्रो तडपिनु नि पर्दैन, यदि अरूले भनेका छन् भने पनि। नबुझ्ने भनेका छन् त यिनीहरूले नबुझ्ने नबुझ्या हुन् भन्न पाइहाल्छ नि भन्नुपर्नेमा अब म खत्तम, अब त म स्वाहा, मेरो जिन्दगी बर्बाद भयो भनेको मिलेन। त्यस कारण सेल्फ वर्थ विकास गर्नु जरुरी छ। कसरी कि अहिलेसम्म तपाईँले के के बेस्ट गर्नुभयो त, त्यो कहिले याद छ? स्कुलदेखि ताकादेखि तपाईँको ह्यान्डराइटिङ राम्रा थिए, तपाईँ बेस्ट स्टुडेन्ट हुनुहुन्थ्यो, गेम राम्रो खेल्नुहुन्थ्यो, तपाईँले कति राम्रो राम्रो कामहरू सपोर्ट गरिदिनु भएको छ अरूलाई, कति माया गरिदिनु भएको छ, कस्तो काइन्डनेस, कस्तो कस्तो मजाको मेलोडियस छ मन है। वर्थलेस भनेकै मिल्या होइन क्या। वर्थलेस त ती व्यक्ति हुन् जो व्यक्ति चाहिँ साँच्चीकै वर्थलेस छन्। तपाईँलाई त प्रब्लम भएको कारणले वर्थलेस भएको हो। बुझ्नुहोस् है, आज विशेष गरेर मुड डाउन डिप्रेसनको हकमा बहस हुँदैछ। आज कमेन्ट जति पनि गर्नुहोस्, साउन्ड आएको छैन, साउन्ड आएको छैन भने साउन्ड आएको छैन भन्नुहोस् है। साउन्ड आएको त्यहाँ म्यासेज हेर्नु त, साउन्ड आएको छैन म्यासेज आएको, साउन्ड आएको छैन, साउन्ड आएको छैन भने साउन्ड आएको छैन भन्नुहोस्, छ भने छ भनिदिनुहोस् है, किनभने हामी बोलिराखेको हुन्छौँ, साउन्ड नआएको हुनसक्छ। साउन्ड आइरहेछ त्यो लाइभमा? तपाईँको त्यहाँ मोबाइलमा हेर्नु लाइभ है, त्यो हेर्नु त यतापट्टि साउन्ड आइरहेको छ, तपाईँले साउन्ड छ अरे, एन्सर हेर्नु आएको छ, ओके धन्यवाद है। त्यसकारण सेल्फ वर्थ भनेको आफ्नो मूल्य र मान्यता, भ्यालु, त्यो याद गर्ने कि म मेरो इतिहासमा मैले के के राम्रो गरिराखेका थिएँ, दुनियाँले मलाई के के कुरामा राम्रो भनिराखेका छन् होइन। अहिले मलाई मानसिक समस्या भएका कारणले मैले केही काम गर्न नसक्नुलाई वर्थलेस भन्न पाइँदैन। अहिले त प्रब्लम भएको छ, खुट्टा भाँचिरहेको छ, दौडिन सकेन भनेर वर्थलेस हुन्छ?
परिस्थिति मेरो बसमा छैन,
मेरो बसमा छैन सिचुएसन, कग्निसन, मेरो सोच त मेरो बसमा छैन भने, मेरो सोच नै मेरो बसमा छैन, मेरो इमोसन मेरो बसमा छैन, मेरा हरकतहरू, मेरा एक्टहरू, मेरा व्यवहारहरू मेरो बसमा छैनन् भन्दैमा म वर्थलेस हो त?
ज्ञान मिलेको छैन, विज्ञान मिलेको
यो त रोगको लक्षण हो नि, यो त फिचर हो नि।
छैन।
मैले बारम्बार भन्थेँ तपाईँ होइन म त सिद्धिनुपर्छ क्या भन्दै हुन्थ्यो होइन। त्यस कारण के बुझ्ने जरुरी छ कि म जे के, जस्तै म कहिल्यै ड्रग युज गरिनँ, म नराम्रो कुलतमा फसिनँ, मैले बुवा आमालाई कहिल्यै नराम्रो भनिनँ, त्यो कम राम्रो कस्तो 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 सेल्फ वर्थ हो त्यो पनि। म सबैलाई राम्रो सोध्छु, म चिन्तन मनन गर्छु, भलै मैले मेरो जिन्दगीमा अहिले यो समस्याको कारणले राम्रो गर्न सकिनँ, समस्याको कारणले राम्रो गर्न सकिनँ, किनभने त्यो बेला माहौलै त्यस्तो भइदियो। ए है, जति राम्रो सोचौँ भने कहिले राम्रो सोच आउँदैन त, अनि म के गर्नु? त्यो मेरो कमजोरी होइन, त्यो मेरो रोग हो। मेरो रोगको कारणले व्यवहार अनि रोगै व्यवहार बिगार्ने रोग छ त, अनि रोगै कुरो नमिलाउने रोग लागेको छ त, रोगै त्यही हो। अनि रोग नै मजा नआउने रोग लागेपछि त अनि कसलाई मजा आउँछ र? रोगै इच्छा नआउने रोग आउँछ, नआउने नआउने विचार आउने रोग, रोगै त्यही हो। त्यसलाई डिप्रेसन भन्छ। त्यो नेगेटिभ सोचेर मात्रै हुँदैन, रोग भएको होइन, त्यो रोग लागेपछि नेगेटिभ सोच आउँछ। याद गर्नुहोस्। आज छलफल कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। आजको छलफलमा चाहिँ आफूले आफूलाई डिप्रेसनका विशेष केही फिचरहरू होपलेस, हेल्पलेसनेस एन्ड वर्थलेसनेस र लोनली फिल गर्ने, अनि आफूलाई आफूलाई डाउट गर्ने, आफूले आफूलाई ब्लेम गर्ने, आफूले आफूलाई अब सिद्धो खत्तम भयो भन्ने उपायहरू नदेख्नेहरूको साथी सङ्गीहरूको लागि सपोर्ट होस् भन्ने उद्देश्यले हामी पोखराको हाम्रो क्लिनिकबाट तपाईँहरूलाई लाइभमा केही सपोर्ट गर्न ट्राई गर्दैछौँ। अब हामीले अलिकति अब लोन्ली फिल भइराखेको छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ? भोलिन्टियर गर्न सक्नुहुन्छ होइन, पेट एनिमलहरू पाल्न सक्नुहुन्छ, डगहरू के के बिरालोहरू, के मन लाग्छ होइन, आफ्नो तपाईँलाई के मन लाग्छ, इच्छाहरू के छ, केमा तपाईँलाई अलिक मजा आउँछ है। जस्तै अलि अफेयरमा बस्न नि सकिन्छ है, त्यो पनि सकिन्छ, अफेयरमा बस्न नि सकिन्छ, प्रेम सम्बन्धमा पनि बस्न सकिन्छ, घुम्न सकिन्छ, लोन्ली फिल छ भने अनेक सकिन्छ। तपाईँको हबिजहरू याद गरेर हामीलाई फोन गर्नु भने हामी सपोर्ट गर्न ट्राई गरिदिन्छौँ। तर लोन्ली चाहिँ म्यानेज हुन जरुरी छ, नत्र फोर्सफुल्ली त तपाईँलाई फेरि त्यो गर्नु भनेको होइन, तर तपाईँलाई आनन्द आउनुपर्छ। केही सिप लाएन भने पनि कुर्सी बाहिर राख्यो भने नि, कुर्सी बाहिर राखेर त ऊ परबाट आएको मान्छेलाई हेर्दै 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 ऊ त्यहाँ छोड्ने, अनि त्यताबाट अर्को आउँछ नि मान्छे, हेर्दै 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 त्यो लोन्ली फिल भयो भने त्यो धरी भ्याउनुपर्छ। तर चुकुल्ला र एक्लै कोठामा बस्नुहुन्छ भने तपाईँको मानसिक समस्या समाधान हुन टाइम लाग्छ। औषधि खाएको छ भने पनि, नखाएको छ भने पनि तपाईँको तर्फबाट केही गर्नुपर्छ। त्यो के गर्ने भनेर सिक्नुपर्छ, त्यो के के गर्ने त्यो म अलिअलि बहस गर्न ट्राई गर्दैछु। त्यस कारण लोन्ली फिल हुन्छ भने तपाईँले त्यसका लागि केही न केही रणनीति बनाउनै पर्छ। नाइ हुँदैन, डाउन भएर डिप्रेस भएर तपाईँलाई त यो घाँटी बाँधेर यसरी कस्ता कस्तो हुन्छ मान्छेलाई, निसासिएर त्यो एकदमै यस्तो कुरो कस्तो हुन्छ हो, त्यस्तो गाह्रो हुन्छ, पुरै निसासिन्छ त्यस्तो लोन्ली फिल हुँदा, होपलेस हुँदा। त्यस कारण होपलेसनेसहरू, त्यस्तो हेल्प मेरो कोही छैन, मलाई कसैले सपोर्ट गर्दैन जस्तो लाग्छ भने,
संसारमा मलाई कसैले पनि माया गर्दैन,
माया गर्दैन जस्तो लाग्छ भने कस्तो हुन्छ होला उसलाई,
समाजबाट म पुरै आइसोलेट भइसकेँ।
पुरै आइसोलेट नि, पुरै त्यो तपाईँलाई जस्तै छुन्न कस्तो हुन्छ त्यस्तो गाह्रो हुन्छ, हो कि होइन? सास फेर्नै सकिँदैन, त्यत्तिकै गाह्रो, त्यत्तिकै असहज। त्यस कारण के बुझ्ने, हामीले बुझ्नुपर्ने भनेको जति तनाव हुन्छ, जति दबाव हुन्छ, जति असहज हुन्छ, जति तपाईँका तर्कहरू हाबी हुन्छन्, जति नकारात्मक सोचहरू आउँछ, जति एकदमै तडपाउँछ नि, त्यति बेला झन् असहज स्थिति हुन्छ र एकदमै विक्षिप्त भएर बस्छ। त्यसको लागि के गर्ने, अब होपलेसनेस म्यानेज गर्ने, हरेक कुरा म्यानेज गर्ने, हरेक कुरा व्यवस्थित गर्ने, हरेक कुरा एकदमै टक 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 मिलाउने। जस्तै पहिला पनि यस्तो होपलेसनेस बढी थियो भने अब औषधिहरू कसरी म्यानेज गरेको छ त्यो औषधि बढाउनुतिर लाग्ने होइन। के बुझ्ने भने आशै छैन। ल हेर्नु त, संसार त्यही आशाले टिक्या थियो, त्यही पो छैन। संसार त्यही आशाले टिक्या हो, म त्यही पो छैन, ल भगवान् अब के गर्ने हो। यस्तो अवस्थामा आशा खोज्ने, आशा देख्ने नदेख्ने रोगको कारणले हो। तपाईँलाई लाग्छ नि त्यो सबै रोगको कारणले होइन रहेछ त, हो रहेछ नि। नदेख्ने सबै रोगका कारणले हो। के बुझ्ने भने जेरोबाट सुरु गर्न कहिले हतार हुँदैन। तपाईँ चाहिँ हतार सिद्धियो, अब कुनै छैन, अब सकियो, त्यस्तो कहिले हुँदैन। त्यो हुनै नसक्ने कुराहरू। 41 वर्ष 45 वर्षदेखि मान्छेले करियर सुरु गरेका छन्, किन छैन? छन्, धेरैको उदाहरण छन्। 45 वर्षदेखि, 40 वर्षदेखि, तपाईँ 26 वर्षमा डिप्रेस भई भन्नुहुन्छ। त्यस कारण के बुझ्ने भने जिन्दगी कहिले समान हुँदैन, कहिले माथि हुन्छ कहिले तल हुन्छ। यो बुझ्ने यो कुरा। माथि हुँदा फुर्किनै पर्दैन, तल हुँदा दुखी हुनै पर्दैन। यो बाजेहरूले पुर्खाले सिकाएको कुरा हुन्, त्यो आफूलाई अप्लाई गर्ने। मेरो त केही हुनेवाला छैन भन्छ भने त्यसले कुरै नबुझेर भने हो। मेरो चाहिँ खत्रै हुने, उसको चाहिँ नहुने कुनै आधार छ? एउटा मात्रै आधार छ कि उसलाई लाग्यो,
लागेको कारणले
लाग्यो, उसलाई लाग्दैपछि यो दुनियाँमा लाग्दैपछि सकेन, धारणा बन्दैपछि, फाइनल धारणा बन्दैपछि, कोर बिलिफ, विश्वास, 100% विश्वास कि केही उपाय छैन, आश छैन। ल हेर्नु त, जब कसैको न आश छ न छैन हुन्छ जिन्दगी, न कोही खतरा हो न खतम, ऊ उसको सिचुएसन अनुसार हुन्छ। उसको परिस्थिति कस्तो छ, उसको विवेक कस्तो छ, उसको ढङ्ग कस्तो छ, उसको ट्यालेन्सी कस्तो छ, उसको क्षमता कस्तो छ, एउटा आधार। अर्को कुरा उसको धैर्यता कस्तो छ, उसको जागरण कस्तो छ, उसको विवेक कस्तो छ, उसको सहन सक्ने क्षमता कस्तो छ, उसको कसैले गरेको प्रहारहरू वचनहरू झेल्न सक्ने भूमिका कस्तो छ, त्यसको आधारमा हुन्छ। सफलता भनेको पैसा कमाउने मात्रै सफलता हो भने त पैसा कमाउने बाहेक सबैको त कामै नलाग्ने भइगयो नि। जब कि पैसा कमाइसकेपछि झन् सफलतै दिइँदैन, होइन ब्रदर, के के नगर्यो पैसा सफल हुने भनेर भरे त त्यहाँ छोरो एकातिर बिग्रियो, उता बुढी ठोसा ठोसा, यता रोगले सताइसकेको छ, ए होइन रहेछ बाफ्रे, ड्राइभिङ गरेर गाडी चाहिँ पुरै अब पजेरो राम्रो चढेर हिँडेपछि मजा आउँछ भनेर एउटाले देख्छ, तर त्यो चढ्नेलाई चाहिँ मजा आइरहेको छैन, किनभने उसलाई अरू पनि तनाव छ, कति तनाव छ, कति तनाव छ नि, किन छैन? त्यस कारण के बुझ्न जरुरी छ भने बुझ्न नै बुझ्न जरुरी छ। जुन तरिकाले बुझ्नु भएको छ, मणगणन्ती तरिकाले बुझ्नु भएको छ, यो होइन, सही तरिकाले बुझ्न चाहिँ कसरी होला भनेर बुझ्ने। यहाँमा बुझ्नै सिक्नुपर्छ। अनि बुझ्न त सिक्नुपर्ने रहेछ, पर्ने रहन्छ, किन किन पर्यो बुझ्न?
विचार मिलाउनको लागि, विचार मिलाएर त्यसलाई
अनि हो त्यसकारण के भने आफ्नो आशा हराउन कम भएको छ भने बिस्तार, मैले बारम्बार भनेको छु, मैले केही गर्न सकिनँ भने म मेरो छोरोको लागि उसले केही गर्ने बनाइन्छु। केही गर्ने भनेको उसको मिठो लाइफ जिउन सक्ने क्षमता वृद्धि गराउने विषय। नातिको त हो, छोरोले गरेन भने हजुरबाहरू आश गरेर बसेको छैन नातिले केही गर्छ भनेर, छोरो त बिग्रियो बिग्रियो होइन त, कति सजिलो आनन्दले बसेका छन् हजुरबाहरू। कोही डिप्रेसन त मैले केही गरिनँ, छोरोले केही गरेन, ओहो मैले त केही गरिनँ, छोरोले केही गरेन भनेर छ त नातिले गर्छ। भनेको आशा कहिल्यै नमार्ने, आशा कहिल्यै मार्नु हुँदैन। त्यस कारण के भने पर त्यो टनेलको लाइट चाहिँ देख्न जहिले आतुर हुने हुन्छ नि, सुरुङबाट रे किरण त्यहाँ छ है, मलाई लाग्दैमा नभएको होइन, म हरेक आधारले लागोस् नभएको होइन, हरेक यो कारणले म खत्तम, यो कारणले म सक्दिनँ, यो कारणले मेरो आशा छैन, यो कारणले यो सबै तपाईँ देखे पनि र पनि छ।
लाइटको रे एउटा किरण, आशाको किरण,
अनि राजा सिद्धि भनेर अब राजा डिप्रेसनमा जान्छन् भने मान्छे हा गर्दै हो गर्दै मजाले शानले बसेर अहिले राजा आऊ देश बचाउको नारा लाउने धरी भयो त गाँठे, आउलान् नआउलान् त्यो छुट्टै कुरा। तर हेर्नु त सत्ता जाँदाखेरि किन डिप्रेस भएन त ज्ञानेन्द्र सरकार? सत्ता यो राज्य सत्ता जाँदा ए बाफ्रे किङ, म किङ आमा हामी बच्चामा राजा हुनु भए के के हुन्थ्यो भन्ने विषय थिए, राजा छैनन्, डिप्रेसन त दूरको कुरा, रणनीति बनाउँदैछन्। अनि खै त अनि उनले आशा भरोसा त्यागेका थिए त, होपलेस भएका थिए त, केही थिएनन्। परिस्थिति मेरो पक्षमा छैनन्, म खत्तम होइन, म कुनै आशा गुमाउनु जरुरी छैन।
त्यो परिस्थिति पछि फर्केर पनि आउँछ, आएन भने के
फर्केर आउन सक्छ, आएन भने पनि केही फरक पर्दैन, म अर्को तरिकाले अगाडि बढ्छु। जिन्दगी जिउनु हो ठुलो कुरो, ज्ञानी हुनु हो ठुलो कुरो, बुझ्नु हो ठुलो कुरो भनेर एनालाइसिस गर्न ट्राई गर्ने, त्यो बुझ्न ट्राई गर्ने। त्यस कारण के बुझ्ने, जागिर गयो के भयो त, अर्को प्रगतिको लागि जागिर गएको हो कि के थाहा, मेरो अब खत्रै हुनको लागि जागिर गएको हो कि त्यतातिर अब मलाई अवसर पो आएको कि गरौँ न, अब मिलिहाल्छ नि, आएको हो कि अन्दाजले होइन नि, कल्पनाले होइन, अब गर्न ट्राई गर्ने। त्यो फेरि प्रब्लम भएकाहरू छन् भने पनि केही न केही त गर्न ट्राई गर्नुपर्छ। त्यस कारण के बुझ्ने, आशा हराउने, विवेक हराउने, तर्क हराउने त्यो भन्ने हुँदैन। समयमा सुतेको छ कि छैन, टाइममा खाएको छ कि छैन, होइन, कुनै नयाँ न्युजहरूले ट्रिगर गर्छ कि गर्दैन, ट्रिगर पोसिबल ट्रिगरहरू के का छन्, त्यो सबै एनालाइसिस गर्न ट्राई गर्ने एकदमै। त्यस कारण के बुझ्ने, तपाईँले बुझ्नलाई बुझ्ने, बुझ्नलाई एकदमै बुझ्ने। त्यस कारण हामी अहिले होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेसको विषयमा बहस गरौँ। हामी चाहिँ कस्तो हुन्छ भने मलाई कसैले सहयोग गर्दैनन्, साथ दिँदैनन्, मेरो त कोही छैनन्, मलाई कसले सहयोग गर्छ र, And make positive changes. Okay, मलाई कसैले सहयोग गर्दैन, म सहयोगको लायक पनि छुइनँ, के कारणले त?
कारण त्यो चाहिँ
कारण त छैन। मलाई लाग्छ मलाई सहयोग गर्दैन, यो गरिनँ मैले त्यसलाई, त्यो गरिनँ, यो गरिनँ, त्यसले सहयोग गरेन भने त्यसले गर्छ, त्यसले गरेन त्यसले गर्छ, त्यसले गरेन त्यसले गर्छ। किनभने तपाईँ साँच्चीकै सही हुन्जेल सबैले सहयोग गर्छन्, गलत हुँदा नि गर्छन्।
छोरो सिद्धिएर बर्बाद भएर गलत भएर तहसनस भइसक्यो नि सहयोग त गरिराखेको छ नि, कसले गरे होइन? साथी एकदमै मलाई जहिले धोका दिन्छ र पनि सहयोग त गरिरहेको छ नि। त्यो कति त्यस्तो स्थितिमा गर्छ नि, तपाईँले त के बिगारेको र? अनि उही तपाईँलाई प्रब्लम भएर तपाईँ हेल्पलेसनेस भएको मात्रै हो। त्यसकारण आजको छलफलले के बुझौँ कि यो आशा हराएको, भरोसा हराएको, मेरो जिन्दगीको कामै छैन, म बेकामै हुँ भनिएको, आफूलाई नकारात्मक दृष्टिकोणले एनालाइसिस गरिएको छ भने यो नितान्त रोगको कारणले हो। रोग सामान्य होस् या जटिल होस्, मानसिक समस्या हो। तपाईँलाई तपाईँको दैनिकी बिगार्छ भने मानसिक समस्या हो। तपाईँको सोचले, तपाईँको व्यवहारिक पक्षले, तपाईँको हरेक जे कुराले तपाईँको लाइफ स्टाइलमा पीडा दिइराखेको छ, प्रब्लम छ, सक्नु भएको छैन कुनै कारणले, कसैको कारणले, कुनै पनि रिजनले अथवा अरूको कारणले अथवा आफ्नै कारणले अथवा केही पनि कारण छैन र पनि हो भने यो मानसिक समस्या हो। यसमा बहस गर्न जरुरी छ भन्दै आजको छलफल पोखराबाट हाम्रो क्लिनिक मनोविश्लेषण केन्द्र नेपालको शाखा, हामीले काठमाडौँको शाखा पोखरामा ल्याएका छौँ, चिप्ले ढुङ्गामा। चिप्ले ढुङ्गाको यो चिप्ले के भन्छ, पराजुली मार्गमा छ।
वीरगन्जको पराजुली मार्ग।
यो पराजुली मार्गमा हामी सधैँ तेस्रो हप्ताको, यो प्रत्येक महिनाको तेस्रो हप्ताको बुधबार, बिहिबार, शुक्रबार र शनिबार हामी यो क्लिनिकमा रहनेछौँ। तपाईँ सबैले एकले अर्कालाई सूचना आदान प्रदान गरिदिएर, एकले अर्कालाई साथ दिएर, सम्मान गरेर, एकले अर्कालाई सहयोग गरेर त्यो पीडितहरूलाई एकदम सौहार्दपूर्ण वातावरणमा सपोर्ट गरिदिएर हामीसम्म इच्छुकले ल्याइदिनु हुन र हामीलाई पनि सेवा गर्न मौका दिनुहुन विनम्र अनुरोधका साथ फेरि पनि हामी अर्को भिडियो छिटै बनाउनेछौँ र यस्तै बहस र विश्लेषणको लागि तपाईँहरूको सेयर चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ भन्दै आज म बिदा माग्छु। मलाई केही फोन गर्नु परेमा 9851177320 मा तपाईँले फोन गर्न सक्नुहुन्छ भन्दै म बिदा माग्छु। नमस्कार, धन्यवाद।